रविचन्द्र मङ्गल सदा बुधस गुरु भार्गव छायानन्दन राहु केतु सकला मासादि मासारितो। शिवशक्ति ज्योतिष केन्द्र आज ग्रहहरूका मित्र, शत्रु र सम, विशेष गरेर मित्रसँग बस्दा कुन फल शुभ फलको बारेमा बयान गर्नु पर्यो, शत्रुसँग बस्दाखेरि विपरीत फलको बयान गर्नु पर्यो भने समसँग बस्दाखेरि पनि शुभ फलको बयान गर्नु पर्यो। यसरी नै हाम्रो सूर्यका मित्रहरूमा, सूर्यको मित्रहरूमा हाम्रो चन्द्रमा, मङ्गल र बुध यिनीहरू हाम्रो सूर्यको मित्रहरूमा पर्यो भने सममा पर्छ। सूर्यको शुक्र शत्रुमा पर्छ, शत्रुमा शुक्र पर्यो, शनि, राहु, यो तिनवटा ग्रह चाहिँ सूर्यको शत्रु ग्रह मानिन्छ। यसमा सममा बुध, बुध सममा मानिन्छ र मित्रसँग बस्दा शुभ फल सूर्यले, शत्रुसँग बस्दा नेगेटिभ फल, विपरीत फल र बुधसँग राम्रो फल दिन्छ। बुध र सूर्य आदित्य योग बनाउँछ। यसरी नै चन्द्रमाको मित्र चाहिँ बुध, बुध अति मित्र, बुध र सूर्य मित्र चन्द्रमाको। शत्रुमा एक्लै राहु छ, शत्रु चन्द्रमाको राहु मात्रै शत्रु, र सममा चाहिँ मङ्गल, बृहस्पति, शुक्र, शनि यिनीहरू चन्द्रमासँग समफल दिन्छन्। मङ्गलको सूर्य, चन्द्रमा र बृहस्पति चाहिँ मङ्गलका मित्र हुन् र बुध र राहु यो चाहिँ शत्रु ग्रह भयो। राहु र बुधको एउटै एउटै प्रवृत्ति हुन्छ र यिनीहरूको शत्रु भयो। अब सममा मङ्गलकोले सम देख्ने भनेको चाहिँ शुक्रसँग मङ्गल बस्यो भने समफल र शनिलाई पनि समदृष्टिमा देख्छ, यिनीहरू दुईटैसँग समफल दिन्छ। यिनीहरू मित्रसँग अतिफल, समसँग मध्यफल, यिनीहरूमा विपरीत फल, शत्रुसँग विपरीत फल। यसरी नै बुधको भयो सूर्य, शुक्र र राहु चाहिँ बुधको मित्र भयो। अनि बुधको चन्द्रमा चाहिँ शत्रुमा आउँछ, चन्द्रमासँग बुधको युतिले खराब फल दिन्छ। मङ्गलसँग समफल हुन्छ। बृहस्पति र शनिसँग चाहिँ समफल कसले दिन्छ? बुधले। अब यसरी नै गुरुको सूर्य, चन्द्रमा र मङ्गल, सूर्य, चन्द्रमा, मङ्गल चाहिँ यिनीहरूले मित्र रूपमा मित्र रूपको भाव मिलाउँछ गुरुसँग र यिनीहरूले शुभ फल दिनमा गुरुलाई सहयोग गर्छ भने यसरी नै बुध र शुक्र यिनीहरू चाहिँ गुरुको फलमा बाधित बनाउँछ, यिनीहरू शत्रु हुन्। शनि र राहु चाहिँ शनिसँग बृहस्पतिको पनि युति बनाउँदा राम्रो फल, राहुसँग बृहस्पतिको पनि शुभ अङ्क अथवा शुभ घरमा हुँदाखेरि चाहिँ राहुसँग पनि राम्रो फल, बृहस्पतिसँग राहु बस्दाखेरि शुभ अङ्क हुँदाखेरि र मित्र के अरे शुभ ग्रहको घरमा समफल दिन्छ। अब यसरी नै शुक्रको बुध भयो मित्र, शनि, राहु यो तिनवटा ग्रह चाहिँ शुक्रको मित्र भयो, यिनीहरूसँग चाहिँ शुभ फल प्राप्त गर्छ। र शत्रुमा चाहिँ सूर्य र चन्द्रमा शुक्रको मन्त्रीले बनाएको कामहरू कतिखेर राजा र रानी मिलेर त्यसलाई ठोक्राइदिन्छ, त्यही कारण यसलाई शत्रु र मान्छ। सम बृहस्पति र मङ्गल चाहिँ यो दुईटा ग्रहलाई चाहिँ समदृष्टिले देख्छ। अब शनिमा चाहिँ बुध र शुक्र यिनीहरू शनिको लागि अति मित्र छन्। अब शत्रुमा चाहिँ छन् सूर्य, राजा, रानी, चन्द्रमा र सेना, मङ्गल सेनापति, यो तिनवटा चाहिँ शत्रु दृष्टि हुन्छ। शनिको न्यायाधीशसँग यिनीहरूको शत्रु हुन्छ, सूर्य, चन्द्रमा, मङ्गल। अब गएर सम बराबर फल दिनेवाला चाहिँ बृहस्पतिसँग चाहिँ सम बराबर फल दिन्छ। यसरी नै राहु केतु चाहिँ शुभ अङ्कमा अथवा शुभ घरको घरमा बसेर शुभ ग्रहको दृष्टि हुँदाखेरि यिनीहरू शुभ हुन्छन्, मित्र हुन्छन् भने अशुभ घरमा बसे भने अशुभ ग्रहसँग बसेर अशुभ घरमा बसेर मित्र शुभ घरमा अशुभ ग्रहसँग बस्यो भने त्यही घरको शत्रु हुन्छ। राहु केतुले यसरी हुन्छ। र फलादेश गर्दाखेरि मित्र, शत्रु र सम हेर्न अनि अति आवश्यक छ। त्यस कारणले यति गरेर हेऱ्यो भने फलादेश शुभ हुन्छ। जय हो शम्भु।